गाह्रो भयो हौ तिमीलाई सम्झेर बाँचिरहन। यदि मिल्ने भए नि फ्याट्ट झिकेर फ्यात्त फालिदिने थिए। दिन रात सताउने ती तिम्रा यादहरूलाई फर्केर पनि नहेरौँ भन्छु ती तिता बितेका पलहरूलाई। तर नचाहे जस्तो हुन्छ, नसोचेको जस्तै हुँदो रहेछ यो जिन्दगी पनि। भाग्यमा जे भोग्नु पर्ने थियो त्यो भोग्दै जाँदैछु। अब भगवान जो मेरो कहिल्यै थिएन उसको लागि मैले आँसु झार्न नपरोस्। फर्केर नआउने मान्छेको याद पनि फिर्ता नआइदियोस्। खै एक बारको जिन्दगीमा उसको सम्झना भने सयौँ जुनीको लागि सम्म भइदियो। मेरो असफलतामा ताली बजाउनेहरूलाई भगवान मलाई साहस दिनु, म त्यस्तो प्रगति गरौँ जुन देखेर उनीहरूले नि ताली बजाउन परोस्। तिमी गएपछि म यस्तरी टुटे कि दिनहुँ रुन्थे, दिनहुँ तिम्रै बारे सोच्ने गर्थे। छटपटीमा अनि उदास उजाड भएर दिनहुँ बस्ने गर्थे। मलाई आत्महत्या गर्ने सोच पनि नआएको त होइन, दिनहुँ आउने गर्थे। कसो कसो गरेर आफूले आफैलाई सम्झाउँथे, बुझाउँथे। कुनै दिन तिमी मलाई खोज्दै फर्केर आउँदा म नै रहिन भने तिमी एक्लै हुन्छौ भनेर। किनकि एक्लोपन र आफ्नो मान्छेले छोडेर जाँदाको पीडा मलाई भन्दा ज्यादा कसलाई थाहा छ र। त्यही पीडा तिमीले महसुस गर्न नपरोस् भनेर अझै पनि तिम्रै लागि भनेर म जिउँदैछु, बाँचिरहेको छु। माया तिम्रै निम्ति जिउँदो छु।